मासु खान मान्छ भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो भनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाइलाई लास भेटाउनु भएको छ। त्यसरी निस्केको मान्छे घर फर्केर आएन। मेरो लुगाहरू प्याक गरेर झोलाहरू सबै रेडी गरेर बसेको थियो। ऊ चाहिँ यतिको अब साथीहरू भेट्न निस्केको हो कि के को लागि स्कुटर लिएर एउटा नर्मल मान्छे निस्केको भरे चाहिँ मलाई मासु खान मन छ, मासु पकाउनु ल मम्मी भनेर त्यस्तो भनेर निस्केको गर्थ्यो। उसको अरू अरू यहाँ अरू अरू मान्छेहरूको मुखबाट सुन्दाखेरि पनि उसले अब त मलाई मेरो दिदीबहिनीहरूको केही टेन्सन छैन, दिदीहरूको बहिनीको बिहा भयो, दिदीको बिहा भयो, उनीहरूको आफ्नो घर भयो, मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ, राम्रोसँग पढिराखेकी छ, अब त बाबुआमालाई मैले जसो तसो गरेर पनि पाल्न सक्छु, अब बिहा गर्छु म पनि भनेर त्यस्तो टाइपको कुरा गर्थ्यो। त्यसैको एकैछिन अगाडि मात्र उसले मेरो एउटा फोटोमा कमेन्ट गरेको छ सो ब्युटिफुल भनेर। मैले एउटा प्रोफाइल पिक्चर राखेको थिएँ फेसबुकमा, उसले कमेन्ट गरेको छ। त्योभन्दा अगाडि चाहिँ उसले नानी मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्थ्यो। मैले मोबाइल रिचार्ज भन्ने एप थियो मसँग, मैले यहाँ ब्यालेन्सहरू पठाइदिएर आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ, उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन, मलाई यस्तो खान मन छ, मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो। मैले पठाइदिन्थेँ, जति भन्थ्यो 10,000 20,000 जति भन्थ्यो मैले मेरो दाइलाई पठाइदिन्थेँ, मम्मीलाई पनि भन्थेँ। उसले घरमा दाजुभाइ मात्र आफै भेला गरेर आफ्नै दाजुभाइ दाजुभाइ बसेर बर्थडे सेलिब्रेट गर्ने भन्थ्यो। हुन्छ मम्मी घरमा गर्न लागेको छ दिनु, के के खान्छ सबै थोक दिनु भनेर मैले त्यस्तो भन्थेँ। त्यति धेरै पढेको थिएन मेरो दाइले होइन, मलाई एकदमै एकदमै माया लाग्थ्यो। मलाई मेरो दाइको मर्ने हो त्यही दिनै त्यहाँ ठुलो बालाई भेट्न पनि गएको रहेछ। ऊ घरबाट निस्केर ठुलो बा ढोक गरेँ भनेर ढोगेको रहेछ। मेरो छोरा लास्ट टाइम आएर मलाई त्यतिखेरै ढोक्या रहेछ भन्ने कुराहरू निस्केको। अब यस्तोमा कम्मरमा नङले कोतारे जस्तो छ, मेरो दाइको लुगाहरू सबै च्यातिएका छन्, भित्रको गन्जी पनि च्यातिएको छ, उसले लगाएको सर्ट पनि च्यातिएको छ, यहाँसम्म च्यातिएर आइपुगेको छ। अनि यहाँ घाँटीको यो पार्टदेखि यो पार्टसम्म एउटा लिगेचर मार्क पनि देखिएको छ अरे। अनि भायोलेन्स एस्पेसिया भनेको छ होइन, यस्तो यस्तो छ। त्यो भनेकै कि त उसलाई छातीमा अनि मुटुमा ब्लड पनि जमेको छ भनेको छ होइन। त्यो भनेको चाहिँ कि त उसलाई छातीमा एकदमै हेभी कुराले प्रेस गरेर त्यस्तो भएको हुनसक्छ कि त उसको नानी प्रवीण is no more भन्नुभयो। त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ। मेरो दाईको बिहा गर्ने कुरा चलिरहेको थियो। त्यसो भएपछि रातारात मैले टिकट बुक गरेर फेरि टिकट भन्ने बित्तिकै पनि अहिले कोरोनाको कारणले गर्दा यस्तो छ, PCR रिपोर्ट बनाउनु पर्छ फ्लाइटमा ट्राभल गर्नको लागि, त्यसको लागि पनि 24 आवर लाग्छ भनेको। मेरो दाईको पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा लगिएको थियो। मैले मेरो दाईलाई नदेखेको 1.5 वर्ष 2 वर्ष हुन लागिसकेको थियो, 3 वर्ष भएको थियो मैले भाइटिका लाउन नपाएको मेरो दाईलाई। म मेरो दाईको अनुहार हेर्छु, दाह संस्कार चाहिँ नगरिदिनु ल भनेर मैले नै राख्न लगाएको थिएँ। तर त्यो राख्दाखेरि पनि हामीले डक्टरलाई सोधेका थियौँ कि सर यसरी आइसमा राख्दाखेरि भोलिको दिनमा 2-3 दिन पछाडि पोस्टमार्टम गर्दाखेरि केही मिस्टेक हुने हो कि होइन, केही रिपोर्ट देखिनुपर्ने रिपोर्टहरू नदेखिन पो सक्छ कि भनेर सोद्धाखेरि त्यस्तो केही पनि हुँदैन भनेर डक्टरको पर्मिसनमै हामीले राखेका हौँ त्यसरी। र यहाँ आएर बुझ्दाखेरि 4 गते मेरो दाइ कसरी चाहिँ घरबाट निस्क्यो त भनेर बुझ्दाखेरि मम्मीले बिहानदेखि मेरो दाइ छिमेकीहरू हुनुहुन्छ देख्ने, घरमा बस्छ, आफ्नो लुगाहरू धुनु भएछ, बाइक स्कुटर उसको स्कुटर चलाउँथ्यो, स्कुटरहरू सफा गरेछ, मम्मीहरूसँग जिस्किँदै हाँस्दै गफ गर्दै कति राम्रो देखिँदो रहेछ है स्कुटर पनि सफा गर्दाखेरि हेर्नु त भनेर आफ्नो लुगाहरू धोएर नुहाई धुवाई गरेर एकदमै चिटिक्क परेर बसेको थियो अरे ऊ। त्यसको केही दिन पछाडि मेरो दाइ घरबाट निस्केको रहेछ। घरबाट निस्किँदाखेरि मम्मी मलाई मासु खान मन छ भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो भनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाइलाई लास भेटाउनु भएको छ। त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाइ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
पनि 2 महिनाभन्दा बेसी भइसक्यो, 2.5 महिना नै हुन लागिसक्यो। यो केसको बारेमा राम्रोसँग छानबिन नभएको पाइयो। हामीले अस्ति फलोअपमा जाँदाखेरि होइन फाइलहरूमा गलत प्रमाणहरू राखेको पाइयो। त्यो भएपछि प्रशासनबाटै त्यस्तो काम गरिएको छ भनेपछि त यहाँको प्रशासनको विश्वास गर्ने आधार भएन। अब हामीले कहाँ गएर चाहिँ यहाँ न्याय पाउँछौँ त भन्दाखेरि सरकारी वकिल कार्यालय विराटनगर गयौँ, सरसँग बुझ्यौँ, फाइलमा के के तयार पारिएको छ सल देखाउनु पर्यो भनेर भन्यो। उहाँले सबै पढेर पनि सुनाउनु भयो। उहाँले पढेर सुनाउँदा सुनाउँदा नि मान्छेहरूको बयानै फरक फरक लिनुभएको छ त्यहाँनिर पुलिस प्रशासनले होइन, बयानमै फरक फरक आउँछ। जता चाहिँ मेरो दाइको डेथ भएको थियो त्यतातिरको मान्छेहरूको बयान लिँदाखेरि अनि त्यस्तो भयो। त्यस्तो भएपछि सर यस्तो यस्तो छ, तपाईँले एउटा मानवताको नाताले हेर्दाखेरि पनि यहाँ फरक फरक बयानहरू छन्, अलिकति पनि तपाईँलाई त्यस्तो लागेन सर भनेर हामीले क्वेसन गर्दाखेरि चाहिँ अब यो पुलिस प्रशासनले गर्ने काम हो, मैले फर्दर इन्भेस्टिगेसनको लागि भनिराखेको छु, फर्दर क्वेसन पुलिस प्रशासनसँग गर्नुभयो राम्रो हुन्छ भन्नुभयो। ठिकै छ सर, हुन्छ हामी गर्छौँ भनेर त्यहाँबाट निस्क्यौँ। सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालयमा हामीले अस्ति तपाईँहरूले पनि देख्नुभयो होला सबैजनाले, मैले लाइभ टेलिकास्ट गरेको थिएँ। मैले कुनै साधन केही माध्यम नभेटाएपछि यस्तो कुरा देख्दा देख्दै पनि भोलिको दिनमा यस्तो कुरालाई ढाकछोप हुनसक्छ, हामीले सत्य तथ्य सबैले जान्न आवश्यक छ, भोलि अरूको घरमा पर्न सक्छ यस्तो कुराहरू सबैले थाहा पाउन आवश्यक छ भनेर मैले मेरो सोसियल मिडियाको थ्रु, फेसबुकको थ्रु, मसँग त्यस्तो धेरै फ्रेन्ड फलोवर्स केही पनि हुनुहुन्न थियो, त्यसको थ्रु मैले लाइभ गएँ। लाइभ गएपछि सबैजनाले देख्नुभएको छ मैले यहाँ कुनै पनि केही पनि कुरा बनाएर भनेको छुइनँ। जति जे जस्तो मैले मेरो आँखाले देखेँ, जस्तो मैले फाइलमा देखेँ, त्यही कुराहरूलाई तपाईँहरूमाझ मैले देखाइदिएको मेरो सोसियल मिडियाको थ्रुबाट। त्यस्तो भयो। सिडिओ कार्यालय गयौँ, सर यस्तो यस्तो भएको छ, फाइलमा हामीले यस्ता यस्ता त्रुटिहरू भेट्टायौँ, यस्तो यस्तो गलत प्रमाणहरू भेट्टायौँ उर्लाबारी प्रहरी प्रशासन कार्यालयभित्र पनि। अब हाम्रो केसलाई चाहिँ कसरी अगाडि बढाउने, अब हामीले कसरी न्याय पाउँछौँ सर भनेर मैले क्वेसन गरेँ, हामीले क्वेसन गऱ्यौँ, फ्यामिलीको मान्छेहरू पनि जानुभएको थियो। त्यसपछि एकजना नराम्रो भयो भन्दैमा सबैजना नराम्रो हुँदैन, कसैले गलत गरेको रहेछ भने उसले सजाय पाउँछ, तपाईँहरूले न्याय पाउनुहुन्छ, दोषीहरू रहेछन्, उनीहरू अपराधी रहेछन् भने उनीहरूले पनि सजाय पाउँछन्। यसको लागि टोली नै आइसक्नु भएको छ छानबिनको लागि, तपाईँहरू ढुक्क हुनुहोस्, मेरो एउटा वचन भयो, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने टाइपको कुरा भयो होइन सिडिओ कार्यालयमा।
भनेपछि अब फेरि
हजुर, सरकारी वकिल कार्यालयमा त हामीले त्यो फाइल चेन्ज गरिसकेको थियो। जुन कुरा यहाँ मोरङ उर्लाबारी प्रहरी प्रशासनमा मैले भेटाएको थिएँ, मेरो दाईको एउटा मिसिल, एउटा न्यायालय न्यायको ढोकासम्म पुर्याउनको लागि तयार पारिएको मिसिलमा गलत प्रमाण राखिएको मैले भेटाएँ होइन। गलत प्रमाण राखेपछि न्यायालयमा नै प्रमाण गलत गलत राखेर पुर्याइन्छ भने त न्यायालय पनि त छानबिन गर्न त आफू त आउँदैन नि त, प्रहरी प्रशासन नै खटाउने हो सबैजनाले। प्रहरी प्रशासनले जस्तो प्रमाण दियो, जस्तो इन्भेस्टिगेसनको पेपरहरू दियो, त्यसैको आधारमा नै न्यायालय पनि बोल्ने हो होइन। गलत गलत प्रमाण राखेर नगरौँ, जे छ त्यो सत्य तथ्य कुरा राखेर मात्र अगाडि बढाउँ भन्ने कुराहरू भयो। त्यस्तै भयो, विश्वास गराउनु भयो सिडी सर।
तपाईँहरू अझै कतिको विश्वस्त हुनुहुन्छ?
हामी हिजोको कुरा उहाँहरूको कुरा सुनेपछि हामी विश्वस्त नै छौँ होइन। फाइलमा गलत गलत त्रुटिहरू राख्न भएन, जे साँचो हो सत्य तथ्य कुरालाई राख्नु पर्यो। दोषीले सजाय पाओस् भन्ने हाम्रो माग होइन। हामीले एउटा देख्दाखेरि हाम्रो छोरा, हाम्रो दाई यस्तो मान्छे यस्तो देख्दा देख्दै घटनाको परिक्रमा गर्दाखेरि घटना कसरी भयो भनेर हेर्दाखेरि यो एउटा मारेको हत्या गरेको घटना छ भन्ने हामीले सोचेर हामीले जाहेरी दियौँ। एउटा पीडित परिवार, एउटा 31 वर्षको मेरो दाई एउटा बिहा गर्ने बेला भएको थियो, बिहाको कुरा चलिरहेको थियो उसको घरमा, त्यस्तो मान्छेको मलामी जानुपर्दा सबैलाई नराम्रो लाग्छ। यहाँ कुनै पनि झुटो कुरालाई लिएर हामीले आवाज उठाएको छैनौँ, जे देख्यौँ सत्य कुरालाई लिएर आवाज उठाएका छौँ। यहाँबाट हामीले न्याय पाइनौँ, यहाँ गलत प्रमाण फेला पार्यो, माथि त ढकढकाउनु पर्यो नि त ढोका त हामीले, यहाँबाट यस्तो गलत कार्य भइरहेको छ सर, तपाईँहरूले छानबिन गर्नु पर्यो। यो प्रशासन पनि कसैको अन्डरमा खटाइएको प्रशासन हो, उहाँहरूले इन्भेस्टिगेसन गर्नुहुन्छ होइन। सबैसँग झगडा गरेर सबै नराम्रो हो भन्दै हिँड्यो भने हामीले न्याय कहाँ पाउने त? एउटा न एउटा न्यायको ढोका त हाम्रो लागि त खुल्नु पर्यो नि त। त्यही अनुसारले हामी विराटनगर गयौँ। विराटनगरबाट सबै सिडिओ सर अनि यता प्रहरी प्रशासन कार्यालय विराटनगर जिल्ला प्रहरी कार्यालयमा हामीले डिएसपी सरहरूसँग कुरा गऱ्यौँ। सरहरूले तपाईँहरूको लागि टोली आइसकेको छ, तपाईँहरूको कुरा माथिसम्म नै पुगिसकेको छ, तपाईँहरूको यस्तो गलत भएको हो भने छानबिन हुन्छ, गलत गर्ने मान्छेलाई सजाय हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नु, हामी तपाईँहरूको लागि छौँ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ। कसलाई पनि गर्न मिल्छ भन्दा पनि त्यो घटना हुँदाखेरि, त्यस्तो घटना हुँदाखेरि उसँग उसको साथमा को को थिए, कस्ता हुलियाका मान्छेहरू थिए, उनीहरू कहाँ कहाँ गए, कसरी कस्तो कुरा भयो, यो सबै छानबिन गर्नु पर्यो नि त। अब जसलाई पनि शङ्का गर्न मिल्छ भन्दैमा मेरो दाईको हत्या जहाँ भएको छ उसँग भएको व्यक्तिहरूलाई नगरिकन एउटा पूर्वमा भएको हत्या पश्चिमको मान्छेहरूलाई उतातिर सम्बन्धित मान्छेहरू नै छैनन् जो हत्यासँग, त्यस्तो मान्छेलाई आरोप लगाउन मिलेन। जो छ उसँग संलग्न व्यक्तिहरू, उनीहरूको हुलिया कस्तो थियो, के गरेर मेरो दाईलाई त्यहाँ बोलाए, कसरी मेरो दाईसँग त्यहाँ बसे, उनीहरूले के खाए, झै झगडा गरे कि के गरे, यो सबै सत्य तथ्य इन्भेस्टिगेसन त हुन पर्यो नि त। मान्छे मरेको छ, पेरेन्ट्सलाई जानकारी गराउन पर्यो, हस्पिटलमा लास ल्याइएको छ, हस्पिटलमा जिउँदो मान्छे ल्याएको छ भनेर बारम्बार भन्नुहुन्छ क्या उहाँहरूले। जबकि हस्पिटलले नै बकाइदा ब्रड डेथ भनेको नेपालीमा भन्नुपर्दा मरेको लास ल्याइएको भनेर डेथ सर्टिफिकेटमै दिएको छ क्या। र लास जहाँ राख्यो हस्पिटल र त्यो मरेको ठाउँ जहाँ भनिएको छ जम्मा 2-3 मिनटको डिस्टेन्समा मात्र हो क्या, 2-3 मिनट नजिकैको डिस्टेन्समा हो कि।
ए नजिकै डिस्टेन्स नै।
अनि त्यहाँको यो यहाँको प्रमुख सरहरूलाई पनि नभन्ने होइन, कसैलाई पनि नै थाहा दिएको छैन यो घटनाको बारेमा। र सरासर हेर्दाखेरि त यो त एउटा मेरो दाइलाई प्लानबद्ध तरिकाले मारेको जस्तो देखिन्छ नि त। यस्तो देख्दा देख्दै मैले एउटा पीडित दाई, मृतक दाईको बहिनीको नाताले, एउटा परिवार पीडामा परेको छ भन्ने नाताले मैले मेरो दाईको लागि जे देखेँ त्यसको लागि मैले आवाज उठाएको हो। मैले कुनै झुटो कुरा, केही झुटो कुरालाई आफ्नो नाम कमाउनको लागि, एउटा म साहसी हो भनेर देखाउनको लागि मैले केही गरेँ होइन। मैले बहिनीको कर्तव्य पुरा मात्र गरेको यहाँनिर।
जस्तो पुलिस प्रशासन चाहिँ कहाँनिर ठ्याक्कै चुक्यो जस्तो लाग्छ यहाँलाई?
कहाँ सबैतिर चुकेको देख्यो पुलिस प्रशासन उर्लाबारीको फाइलमा हेर्दाखेरि गलत त्रुटि नै त्रुटिले भरिएको फाइल, मिसिलको फाइलमा मेरो दाईको फोटो भनेर फोटोसपबाट एडिट गरेर रङ्गी चङ्गी घाँटीमा यत्रो सिक्री लगाएको, यस्तो तरिकाले सिक्री लगाएको फोटो छ कि ट्याप्पै घाँटीमा भएको सिक्री छ, 5-6 तोलाको सिक्री, चाँदीको सिक्री सेतो देखिन्छ प्रष्ट, अनि निसासिएर मरेको भनेर आएको छ रिपोर्टमा होइन।
ठ्याक्कै मिसिलको फाइलमा। ए
त्यही सिक्रीले निसासिएर मरेको हुन सक्ने तरिकाको प्लानबद्ध रूपमा एउटा फाइल तयार पार्ने, यस्तो गर्ने भनेपछि त त्रुटि नै त्रुटि छ प्रहरी प्रशासनको उर्लाबारीबाट चाहिँ। मैले सबैलाई भनेको छुइनँ,
भनेपछि उर्लाबारी पुलिस प्रशासनको ठुलो कमजोरी त्यहाँ रह्यो।
एकदमै ठुलो मरेको मान्छेको लाससँग त नखेलौँ न यहाँनिर।
के कारणले चाहिँ त्यसो गर्यो होला तपाईँलाई के लाग्छ? नेपाली जनताले होइन, त्यही ठाउँमै तपाईँहरूको चाहिँ न्यायालयको ढोका चाहिँ बन्द जस्तो देखियो यहाँको कुरा सुन्दाखेरि होइन, के कारणले चाहिँ त्यसो गर्यो होला पुलिस प्रशासन?
स्टार्टिङै पुलिस प्रशासनबाट हुन्छ। हजुर हजुर हजुर। कारण मलाई केही थाहा छैन हो, यसैको लागि छानबिन होस्, सत्य तथ्य होस्, माथिबाट पुलिस प्रशासनसँग छानबिन होस्, माथिबाट टिम आउनुभएको छ भनेको छ, प्रहरी निरीक्षकको पनि इन्भेस्टिगेसन होस्, कसरी चाहिँ उहाँले फाइलमा गलत गलत प्रमाणहरू किन राख्नुभयो, बयानहरू हरेक मान्छेको फरक फरक बयान छ, यस्तो देख्दाखेरि पनि उहाँले तिनीहरूलाई किन घचघचाउनु भएन, यो कुराहरू चाहिँ सबै भोलि गएर माथिको मान्छेले पुलिस प्रशासनसँग गर्ने हो। मैले क्वेसन गर्दा हामीसँग बोल्नुहुन्न उहाँ, म अथोराइज पर्सन पनि होइन, अथोराइज पर्सन त हो, म एउटा पीडित मृतकको बहिनी हो, तपाईँले यस्तो किन गर्नुभयो भन्दाखेरि उहाँ एउटा पोस्टको व्यक्ति हामीलाई जवाफ दिनुहुन्न, मैले केही गरेको छुइनँ टाइपको कुरा गर्नुहुन्छ, केही गरेको छुइनँ भन्नुहुन्छ।
जवाफ के रह्यो उहाँहरूको? जवाफ दिनुहुन्छ उहाँहरू?
अनि तपाईँले त्यो गलत प्रमाण राखेको फाइल खोइ त कहाँ राख्नुभयो भन्दा सरकारी वकिल कार्यालयमा छ, यहाँ छैन, त्यसको फोटोकपी पनि छैन भनेर छैन भन्नुभयो भने सरकारी वकिल कार्यालयमा जाँदाखेरि फाइल चेन्ज भइसकेको छ, फोटो चेन्ज गरिसकेको छ, फोटो यसरी राखिएको छ, फोटोमा एउटा स्ट्याम्प मात्र छ, फोटो चेन्ज भएपछि त्यहाँ फोटोमा चेन्ज नगरेको ओरिजिनल फोटो हो भने त्यहाँ फोटोमा एउटा साइन गरेको हुन्छ, साइन गरेर डेट राखिएको हुन्छ, त्यस्तो केही पनि छैन, एउटा स्ट्याम्प राखेको फोटो मात्र छ त्यहाँनिर।
फलोअपको रूपमा चाहिँ जानु, फलोअपको रूपमा जानुभयो।
हामी फलोअपको लागि गएका हौँ, हामी धेरैजना कोही पनि थिएनौँ, 6-7 जना थियौँ फ्यामिलीको मान्छेहरू र यहाँ अगाडि छिमेकी दाई हुनुहुन्थ्यो।
ओहो।
यतिजना फलोअपको लागि जाँदाखेरि नै कुरा कुरामा मैले केही पनि गल्ती गरेको छुइनँ, वकिल कार्यालयमा वकिलसँग प्रश्न गर्नुहोस्, तपाईँहरूको केस उहाँबाट फिर्ता आएको हो, मैले आफूले गर्ने काम गरेको छु, फाइल तयार गरेकै छु, सबैको बयान लिएकै छु, त्यस्तो टाइपको कुरा गर्नुभयो। तपाईँले के चाहिँ तयार गर्नुभएको छ त सर? दुई दुईचोटि फिर्ता आयो, यस्तो सरासर हेर्दाखेरि यो मारेको प्लानबद्ध रूपमा मारेको जस्तो देखिन्छ घटना होइन, सत्य तथ्य छानबिन हुनुपर्छ। कसैले मेरो दाइ आफै मरेको रहेछ भने पनि एउटा इन्भेस्टिगेसनबाट पुष्टि त गर्नु पर्यो नि त। जसले जे भन्यो हत्याराले मैले हत्या गरेँ भनेर त कसैले भन्दैन। ढाकछोप गर्न अब गएर तपाईँहरूले त्यतातिर गएर जसको पनि इन्टरभ्यू लिनुहोस्, यत्रो कुरा सारा संसारमा पुगेको छ, कसैले पनि म दोषी हो टाइपको कुरा गर्दैन। यहाँनिर सबैजनाले हामी निर्दोष छौँ भन्ने नै कुरा गर्नुहुन्छ क्या।
ओहो।
त्यो कारण चाहिँ फाइल लुकाइयो, त्यो फाइल किन लुकाइयो भनेर हामीले आवाज उठाउने कारणै त्यही हो।
भनेपछि आवाज पनि उठाउन नपाउने रहेछ अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा होइन?
त्यस्तै देख्यो, त्यही देखियो। यहाँ मात्रै हो कि अरूतिर पनि यस्तै हुन्छ होइन? कति ठाउँमा देखिरहेको छौँ हामीले, कहीँ न कतै त होला नि त यस्तो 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 गर्ने प्रहरी निरीक्षकहरूलाई पनि एउटा कारवाही गर्नुपर्छ, कहीँ न कहीँ त होला नि। एकजना मान्छेले गर्दा यहाँ हजारौँ राम्रो मान्छेहरूको बेइज्जत भइरहेको छ होइन? कहीँ न कहीँ त एउटा कानुन होला, कानुनको ढोका होला, एउटा न्यायालय होला जसले चाहिँ पीडित परिवारको कुरालाई सुनेर सत्य तथ्य कुराको छानबिन हुनुपर्छ, उहाँहरूलाई न्याय दिलाउनुपर्छ। न्यायलाई अन्याय परेको मान्छेहरूलाई छोडेर न्यायमा परेको मान्छेहरूलाई डिसमिस गर्ने, लुकाउन खोज्ने त्यस्तो व्यवहार गर्नुहुन्छ भने त्यस्तो प्रहरी निरीक्षकलाई पनि एउटा कारबाही त हुनु पर्यो नि त।
पक्कै पनि।
म चाहिँ पढाइको सिलसिलामा म अमेरिकाको टेक्सास फोर्ट वर्थमा बस्छु। म मेरो पढाइको सिलसिलाले गर्दा त्यहाँ बसेको लगभग 2.5 वर्ष भयो होइन।
ओहो।
मेरो पढाइ कम्प्लिट गरेर म नेपालै आउनेवाला मान्छे थिएँ। म नेपालमै आएर मम्मी म अमेरिकामा धेरै अपर्च्युनिटीहरू त छन् तर नेपालमै बस्नुपर्छ, नेपालमै केही काम गर्नुपर्छ। मैले पढेँ, त्यो मैले जे पढिरहेको छु त्यसको ट्रेनिङको लागि नेपालमा कुनै इन्स्टिट्युटहरू थिएन।
ओहो।
म पढिसकेर नेपालमा आएर म आफ्नै देशमा चाहे त्यहाँ थोरै तलब होस् चाहे धेरै होस्, म जति जस्तो जे हुन्छ म आफ्नै देशमा आएर काम गर्छु भन्ने सोच बनाएर बसेको एउटा बसिरहेको थिएँ। त्यो दिन चाहिँ मम्मीहरूसँग मैले सोधेँ होइन, दाईको घटना भएको 3 दिनको दिन मात्र आइपुगेको हो। मलाई राति अचानक
हजुरलाई चाहिँ कतिखेर थाहा पाउनुभयो? कतिखेर थाहा दियो घरबाट, घर परिवारबाट?
घरबाट आइतबार भएको घटना हो, 4 गते शनिबार थियो, राति नै मारे के गरे थाहा छैन।
4।
आइतबार बिहान 10:30 11 बजीतिर लास्टलाई हस्पिटलमा भेट्नु भएको रहेछ मम्मीहरूले।
ओहो।
त्योभन्दा 2 घन्टा अगाडि मात्र मैले पार्ट टाइम काम पनि गर्छु होइन, कामबाट आएर म मम्मी म कामबाट घर आएँ, अब राति थियो अमेरिकामा, यहाँनिर बिहानको समय थियो, म खाना खान्छु भनेर मेरो ठुली फुपू पनि आउनुभएको थियो, भिडियो कलमा कुरा गर्दै हाँस्दै रमाउँदै म खाएँ। खाइसकेपछि म सुत्न गएँ, भोलि बिहान मेरो कलेज छ क्लास छ भनेर। मलाई एकदमै छटपट्टि भित्रबाट छटपट छटपट चाहिँ भइरहेको थियो। म अरू बेला 10-11 बजी नै सुतिसकेको हुन्थेँ, त्यो दिन मलाई निन्द्रै लागेको थिएन कि। मैले पछि मेरो फोन खोलेर हेरेँ, फोन खोलेर हेर्दाखेरि अचानक धुलाबारीबाट एकजना मेरो मिठुलो बुवाको छोरा हुनुहुन्छ, उहाँले कान्छी तिमी कहाँ छौ, प्रवीणलाई त खोइ को को केटाहरूले मारेर फालिदिएको छ अरे भन्ने टाइपको भोइस मेल गर्नुभयो मलाई। त्यसपछि मैले केही सोच्नै सकिनँ। त्यसपछि मलाई अरू अरूतिरबाट पनि दिदीहरूले, चिनेको दिदीहरू, मामाको छोरीहरूले फोन बारम्बार गर्नुभएको थियो। मैले उठाउँदाखेरि नानी तिमी कहाँ छौ, के गर्दैछौ, तिमीले केही कुराहरू सुन्यौ भन्ने टाइपको कुरा गर्नुभयो। दिदी मैले केही सुनेको छुइनँ, के भइरहेछ भनेर भने प्रवीणको त मैले कस्तो नराम्रो खबर पो सुनेँ त, ए सुनेको छैनौ ठिकै छ भनेर राख्नुभयो। त्यसपछि मैले दादालाई फोन गरेँ। दादालाई फोन गर्दा दादा मलाई सबैजनाले फोन गरेर के के सुनाउँदै हुनुहुन्छ के हो भनेपछि नानी प्रवीण is no more भन्नुभयो। त्यसपछि म आफ्नो होस हवास केहीमा पनि थिइनँ, मेरो दाईको बिहा गर्ने कुरा चलिरहेको थियो। त्यसो भएपछि रातारात मैले टिकट बुक गरेर फेरि टिकट भन्ने बित्तिकै पनि अहिले कोरोनाको कारणले गर्दा यस्तो छ, PCR रिपोर्ट बनाउनु पर्छ फ्लाइटमा ट्राभल गर्नको लागि, त्यसको लागि पनि 24 आवर लाग्छ भनिरहेको थियो। मैले कहाँ चाहिँ गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो PCRको रिपोर्ट निस्किन्छ मेरो भनेर एउटा ल्याब बल्ल बल्ल फेला पारेर 2-3 घन्टामा एक्स्ट्रा पैसा पे गरेर मैले रिपोर्ट तयार गर्न लागेँ। म रातारात आइतबार यस्तो घटना भएको, म बुधबार मङ्गलबार बेलुका 12:30 बजे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भयो। त्यसपछि राति त डोमेस्टिक फ्लाइटहरू कुनै पनि हुँदैन, म राति नै बिहानसम्म पनि म कुर्दिनँ भनेर राति नै गाडीमा म अराउन्ड 11 बजे बुधबार बिहान घरमा आइपुगेको हो।
तपाईँ आएको हुनुहुँदाखेरि दाइले धरती छोडिसक्नु भएको थियो?
मेरो दाइले धरती आइतबारै छोड्नु भएको। मेरो दाइको पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा लगिएको थियो। मैले मेरो दाइलाई नदेखेको 1.5 वर्ष 2 वर्ष हुन लागिसकेको थियो, 3 वर्ष भएको थियो मैले भाइटिका लाउन नपाएको मेरो दाइलाई। म मेरो दाइको अनुहार हेर्छु, दाह संस्कार चाहिँ नगरिदिनु ल भनेर मैले नै राख्न लगाएको थिएँ। तर त्यो राख्दाखेरि पनि हामीले डक्टरलाई सोधेका थियौँ कि सर यसरी आइसमा राख्दाखेरि भोलिको दिनमा 2-3 दिन पछाडि पोस्टमार्टम गर्दाखेरि केही मिस्टेक हुने हो कि होइन, केही रिपोर्ट देखिनुपर्ने रिपोर्टहरू नदेखिन पो सक्छ कि भनेर सोद्धाखेरि त्यस्तो केही पनि हुँदैन भनेर डक्टरको पर्मिसनमै हामीले राखेका हौँ त्यसरी। र यहाँ आएर बुझ्दाखेरि 4 गते मेरो दाइ कसरी चाहिँ घरबाट निस्क्यो त भनेर बुझ्दाखेरि मम्मीले बिहानदेखि मेरो दाइ छिमेकीहरू हुनुहुन्छ देख्ने, घरमा बस्छ, आफ्नो लुगाहरू धुनुभएछ, बाइक स्कुटर उसको स्कुटर चलाउँथ्यो, स्कुटरहरू सफा गरेछ, मम्मीहरूसँग जिस्किँदै हाँस्दै गफ गर्दै कति राम्रो देखिँदो रहेछ है स्कुटर पनि सफा गर्दाखेरि हेर्नु त भनेर आफ्नो लुगाहरू धोएर नुहाई धुवाई गरेर एकदमै चिटिक्क परेर बसेको थियो अरे। ऊ त्यसको केही दिन पछाडि टुर जानेवाला थियो, गाडी छ, टुर्स एन्ड ट्राभल छ कम्पनी होइन, त्यसमा टुर जानेवाला रहेछ। आफ्नो लुगाहरू सबै प्याक गरेर झोला रेडी बनाएको थियो। मम्मी कपालमा लाउने तेल सकिएको रहेछ, तोरीको तेल दिनु न एकदम अर्ग्यानिक हुन्छ भन्ने पाराले तेलहरू मागेर आफ्नो झोलामा सबै प्याक गरेर बसेको रहेछ होइन। त्यसपछि अराउन्ड 2:30-3 बजे मेरो दाइ घरबाट निस्केको रहेछ। घरबाट निस्किँदाखेरि मम्मी मलाई मासु खान मन छ, भरे मासु ल्याएर पकाउनु है भनेर त्यस्तो बनेर निस्केको मान्छे भोलिपल्ट बिहान मम्मीहरूले हस्पिटलमा भेटाउनु भएको छ कि मेरो दाइलाई लास भेटाउनु भएको छ। त्यसरी निस्केको मान्छे घर फर्केर आएन मेरो दाइ।
भनेपछि टुरको लागि निस्कनु भएको?
यस्तो भएको। टुरको लागि निस्कनु भएको होइन, टुर जाने चाहिँ केही दिन पछाडि जानेवाला हुनुहुन्थ्यो। टुर जानको लागि भनेर चाहिँ आफ्नो लुगाहरू प्याक गरेर झोलाहरू सबै रेडी गरेर बसेको थियो। ऊ चाहिँ यतिकै अब साथीहरू भेट्न निस्केको हो कि के को लागि स्कुटर लिएर एउटा नर्मल मान्छे निस्केको, भरे चाहिँ मलाई मासु खान मन छ, मासु पकाउनु ल मम्मी भनेर त्यस्तो भनेर निस्केको अरे घरमा।
तपाईँको अन्तिम फोन कल भेट त निकै लामो समय भएको रहेछ यहाँहरूको नभएको, चेली माइतीको होइन?
हजुर, फोनमा त हाम्रो कुरा भइरहेको थियो, फोनमा कुरा भइरहेको थियो। मेरो दाइ जहिले मलाई फोन गर्थ्यो, उसको अरू अरू यहाँ अरू अरू मान्छेहरूको मुखबाट सुन्दाखेरि पनि उसले अब त मलाई मेरो दिदीबहिनीहरूको केही टेन्सन छैन, दिदीहरूको बहिनीको बिहा भयो, दिदीको बिहा भयो, उनीहरूको आफ्नो घर भयो, मेरो बहिनी पनि आफ्नो ठाउँमा पुगेकी छ, राम्रोसँग पढिराखेकी छ, अब त बाबुआमालाई मैले जसो तसो गरेर पनि पाल्न सक्छु, अब बिहा गर्छु म पनि भनेर त्यस्तो टाइपको कुरा गर्थ्यो अरे सुन्नेले भन्दाखेरि।
तपाईँसँग अन्तिम फोन कल चाहिँ उहाँ 4 गते निस्कनुभयो, त्योभन्दा कति दिन अगाडि, कति घन्टा अगाडि, कहिले भएको थियो होला?
जुन दिन मेरो दाइ मरेको त्यसैको एकैछिन अगाडि मात्र उसले मेरो एउटा फोटोमा कमेन्ट गरेको छ सो ब्युटिफुल भनेर। मैले एउटा प्रोफाइल पिक्चर राखेको थिएँ फेसबुकमा, उसले कमेन्ट गरेको छ। त्योभन्दा अगाडि चाहिँ उसले नानी मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्थ्यो। मैले मोबाइल रिचार्ज भन्ने एप थियो मसँग, मैले यहाँ ब्यालेन्सहरू पठाइदिरहेको हुन्थेँ। अरू त म धेरै आफू काम गरेको पैसाले आफैलाई पढ्न पुग्दैन, आफैलाई फीहरू पे गर्नुपर्छ। कहिलेकाहीँ घरमा पठाउँथेँ दादाले, कहिलेकाहीँ अब उसको बर्थडे आयो भने नानी मलाई बर्थडेमा यस्तो खान मन छ, उसँग पैसा हुँदा उसले कहिले पनि माग्दैन, मलाई यस्तो खान मन छ, मलाई यति पैसा पठाइदिन छ भने भन्थ्यो। मैले पठाइदिन्थेँ, जति भन्थ्यो 10,000 20,000 जति भन्थ्यो मैले मेरो दाइलाई पठाइदिन्थेँ। मम्मीलाई पनि भन्थेँ। उसले घरमा दाजुभाइ मात्र आफै भेला गरेर आफ्नै दाजुभाइ दाजुभाइ बसेर बर्थडे सेलिब्रेट गर्ने भन्थ्यो। हुन्छ मम्मी घरमा गर्न लागेको छ दिनु, के के खान्छ सबै थोक दिनु भनेर मैले त्यस्तो भन्थेँ। त्यति धेरै पढेको थिएन मेरो दाइले होइन, मलाई एकदमै एकदमै माया लाग्थ्यो मलाई मेरो दाइको
जस्तो मैले सोध्न चाहेको कुरा चाहिँ कतिको व्यवहारिक कुराहरू हुन्थ्यो उहाँ, कतिको अब तनावमा हुन्थ्यो कि अर्थात् कुनै समस्यामा हुन्थ्यो कि?
एकदमै। मलाई मिल्छ भने मलाई पनि अमेरिका बोला न, केही समस्या छैन उसलाई, आजसम्म कुनै एउटा त्यस्तो रोग पनि देखिएको छैन। एकचोटि एक्सिडेन्ट परेको थियो मेरो दाइको, एक्सिडेन्ट पर्दा यहाँ खुट्टाको एउटा खुट्टामा थोरै चोट लागेर एउटा स्टिल रड जस्तो हालेको थियो, त्यो पनि निको भइसकेको थियो, निकालिसकेको थियो। अरू केही रोग छैन, एकदमै हेल्दी, आफै गाडी चलाउँथ्यो कहिलेकाहीँ, कहिले टुरमा म्यानेजर भएर हिँड्थ्यो, न केही उसमा रोग त्यस्तो केही पनि थिएन, एकदमै हेल्दी।
जस्तो अरू जस्तो यहाँ।
मैले भनेँ नि लुगासुगा धोएर आफ्नो बाइकहरू सफा गरेर पर्सि 2-3 दिन पछाडि ऊ टुरमा जानेवाला थियो, खोइ कुन ठाउँ जानेवाला थियो अरे टुरमा, कालिन्चोक टुरमा जानेवाला थियो। अब म टुरमा जान्छु, मेरो ठुलो बुवालाई पनि ठुलो मम्मीलाई चाहिँ लास्ट टाइम टुर जाँदाखेरि लिएर गएको रहेछ। ठुलो बा यसपालि टुरमा जाँदाखेरि म तपाईँलाई लिएर जान्छु, सबै घुमाउँछु, जानुपर्छ ल भनेर पनि भनेको रहेछ। ठुलो बाले त्यो कुरा सुन्दाखेरि पनि रुनुहुन्छ, मेरो छोराले आएर त्यति लास्ट भनेको रहेछ, लास्ट टाइम मलाई ढोगेको थियो अरे त्यतिखेर ठुलो बालाई भेट्दाखेरि, जुन दिन मर्ने हो त्यही दिनै त्यहाँ ठुलो बालाई भेट्न पनि गएको रहेछ ऊ घरबाट निस्केर। ठुलो बा ढोग गरेँ भनेर ढोगेको रहेछ, मेरो छोरा लास्ट टाइम आएर मलाई त्यतिखेरै ढोगेको रहेछ भन्ने कुराहरू निस्केको थियो। एकदमै हेल्दी मान्छे, 31 वर्षको जवान, ऊ कुनै दुब्लो पातलो त्यो रोगहरू भएको जस्तो त्यस्तो मान्छे नै देखिँदैन थियो, एकदमै हट्टाकट्टा मोटो मान्छे थियो। उसलाई सानोतिनो त्यो मान्छेहरूले कुटेर मारौँला भनेर त सोच्दा पनि नसक्ने मान्छे थियो क्या।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।